उचा पनि ठेंगालो लगे एकला खाल।
धेरै खचार लेखा लेखा दिन्छ।
दुई ठो नङ्ग्रोना रहेछ ना।
भन्ने मलाई यहाँ आएर थाहा पाएको मैले। यहाँ त बुटोलमा मात्रै छ भन्ने सोचेको थिएँ।
कति केजी? अहिले यो 1 क्विन्टल भयो। यो 9 महिनाको बच्चा हो। बच्चा हो, हजुर बच्चा हो। 14 महिनासम्मको प्लेटमा चाहिँ बहुत बढ्छ सर। यो चाहिँ यो हजुरको
टोक्छ कि टोक्दैन?
यसले खाएर सिद्ध्याउँछ सर, आफैले खाएर हो।
आफ्नो मल आफै खाने।
यति 9 महिना भयो यत्तिकै हो यो मल खाइन्छ।
यो 9 महिना भयो। यो चाहिँ कुनै यसलाई झाडु लगाएर यसको मल फाल्न परेछ न केही परेछ, यत्तिकै।
खाइहाल्छ, खाइहाल्छ, आफैले खाइहाल्छ।
अनि कसरी निकाल्नुहुन्छ?
जानु पऱ्यो भने गाडी
गाडी जाने यसो बाटो हुन्छ। अहिले चाहिँ हाम्रो यहाँ त को अब अन्डाको लागि चाहिँ छैन र को त्यस्तो व्यवस्था गरिरहेको छैन। लगभग वैशाखसम्म चाहिँ
वैशाखसम्म जान्छ।
वैशाखसम्म।
पानी खुब खान्छ नि।
यिनीहरूको मात्रा खानाको मात्रा भनेको नै पानी
त्यही खेल्छ खाइदियो पानी, ज्यादा पानी।
अनि यो जुन यो आहारा बनाउनुहुन्छ नि, यो केमा खान्छ? यो ढुङ्गामा
यत्तिकै सर छरिदिने
ए लाइन लगाइदिन्छ, ए रेखाले
यहाँभित्र छिर्नुहुन्छ तपाईँहरू?
रहेछ सर। यिनीहरू आउँदाखेरि चाहिँ 15-20 किलो बस्ने त्यति थियो। हामी चाहिँ गाडी चाहिँ हजुर गाडी पनि अब त्यति बेला यो आउन सक्ने
कुखुरा जस्तो।
जस्तो अब।
स्थिति।